Genius Voice.
Vikram Samvat 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा ठूलो धक्का नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेसलाई लागेको छ। सरकार बनाउने हुंकारसहित निर्वाचनमा होमिएका दुवै दल 15-20 सिटको हाराहारीमा सीमित भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट रासोपाका बालेन शाहसँग पराजित हुनुभएको छ। उहाँसँगै एमालेका चर्चित उम्मेद्वारहरू पनि यसपटक पराजित भएका छन्। परिवर्तित नेपाली कांग्रेस भनेर प्रचारित कांग्रेसका पनि अधिकांश हस्तीहरू पराजित भएका छन्। सभापति गगन थापालाई रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले हराएका छन्। यसरी नेपाली कांग्रेस र नेकपा एमालेलाई जनताले मत नदिनेको पछाडि विभिन्न कारण छन्। पहिलो कारण कांग्रेस र एमालेका चर्चित नेताहरूमाथि भ्रष्टाचारको आरोप। लामो समयसम्म यिनै दुई पार्टीले आलोपालो सत्तामा बस्दा सुशासनलाई बेवास्ता गरेको आरोप लागेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार लामो समय सत्तामा रहँदा उनीहरूमा दम्भ पलाएको थियो। जेनजी आन्दोलनले उठाएको कुशासन विरुद्धका आन्दोलनमा उनीहरूको कुनै स्वामित्व थिएन। परिवर्तित राजनीतिक परिवेशमा उनीहरू कमजोर साबित भए। अर्को सामाजिक मुद्दाबारे कांग्रेस र एमालेको धारणा नकारात्मक थियो। उनीहरूले नेपालमा जारी रहेको दलित, आदिवासी जनजाति र मधेसीको समस्यालाई कहिले पनि समस्याका रूपमा स्वीकार गरेनन्। पूर्वमा जारी रहेको नो कोशी र नो केबलकार आन्दोलनमा नेकपा एमाले प्रतिकारमा नै उत्रिएको थियो, जसको परिणामस्वरूप एमाले र कांग्रेसप्रति जनमानसमा नकारात्मक भाष्यको सिर्जना भयो। निर्वाचनको एक साता अघि मात्र ताप्लेजुङको मुकुमलुङमा केबलकार बनाउने परियोजना फिर्ता नगरे त्यो भेगका लिम्बूहरूले पनि मत नदिने घोषणा गरेका थिए। नेवारहरूको जातीय संस्था नेवाः देय् दबू र तामाङहरूको जातीय संस्था नेपाल तामाङ घेदुङले पनि आफ्नो सरोकार प्रष्ट पार्दै आईएलओ महासन्धि नम्बर 169 र आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र कार्यान्वयन गर्नुपर्ने मागलाई आफ्नो अडान पत्र मार्फत राखेका थिए। तथापि कुनै पनि दलले यी कुनै पनि माग र मुद्दामा आफ्नो प्रतिबद्धता जनाएनन्। देशको सामाजिक समूहमध्ये सबैभन्दा ठूलो जनसंख्या रहेको आदिवासी जनजातिहरूलाई बेवास्ता गरेर अघि बढ्ने सोचका कारण कांग्रेस एमाले क्षति बेहोरेका हुन्। काठमाडौँको शंखरापुरमा जारी रहेको तामाङहरूको आन्दोलनका कारण पनि राजनीतिक दलहरूलाई क्षति पुग्यो। त्यसका कारण सबैभन्दा ठूलो क्षति उज्यालो नेपाललाई पुग्यो। तत्कालीन नेपाल विद्युत प्राधिकरणका एमडी समेत रहनुभएका उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङमाथि एमसीसीको मतियारको आरोप लाग्यो। यो आरोपको खण्डन त उहाँले गर्नुभयो, तर आदिवासी जनजातिको साझा मुद्दा स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफिक लिने सवालमा उहाँ सधैँ नकारात्मक रूपमा प्रस्तुत हुनुभयो। एमाले र कांग्रेसको स्वरमा स्वर मिलाउँदै ठूला ठूला विद्युत परियोजना निर्माण गर्ने र नेपालमा कायापलट गर्ने सपना बाँड्नुभयो। यो आश्वासनमा आदिवासी जनजातिहरूले आफूहरूको विरोध भएको ठाने। यसकारण उज्यालो नेपालप्रति आदिवासीको कुनै आकर्षण भएन। अन्तत उहाँ र उहाँको दलले निर्वाचनमा नराम्रो ढंगले पराजित हुनु पर्यो। आदिवासी जनजातिहरूले जलविद्युत आयोजना लगायत पूर्वाधारलाई जनता मैत्री बनाउन माग गरेको विषयलाई यो निर्वाचनले सम्बोधन गरेन। थप आदिवासीहरूले वन तथा निकुञ्जले पारिरहेको पीडाका बारेमा पनि आवाज उठाएका थिए। परिणामस्वरूप बाँके राष्ट्रिय निकुञ्ज प्रभावितहरूले दाङको 2 मतदान केन्द्रमा मतदान बहिष्कार गरे। यो दाङको बवई गाउँपालिका वडा नम्बर 7 र 1 को समाचार हो, जहाँ सरकारले मध्यवर्ती क्षेत्र घोषणा गरेपछि त्यहाँका स्थानीयले वन्यजन्तु र सरकारबाट पीडा बेहोर्दै आएका थिए। दृश्य रूपमा यो एउटा सांकेतिक विद्रोह थियो। यस प्रकारको विद्रोह चित्रण राष्ट्रिय निकुञ्ज बर्दिया तथा शुक्लाफाँट निकुञ्ज प्रभावितहरूमा पनि देखिएको छ। प्रभावितहरूले कि भोट दिन नै गएनन् कि त भोट दिए पनि एमाले र कांग्रेसलाई दिएनन्। आदिवासी बरामले पत्रकार सम्मेलन नै आयोजना गरेर संविधानमा नै व्यवस्था भएको विशेष स्वायत्त तथा संरक्षित क्षेत्रको घोषणा नगरे कसैलाई भोट नदिने घोषणा गरेका थिए। यो घोषणाले पनि एमाले र कांग्रेसका उम्मेद्वारलाई असर पारेको थियो। उनीहरू नैतिक रूपमा आदिवासी बस्तीमा पस्न सकेनन्। परिणामस्वरूप आदिवासी मतदाताहरूले कि त मत नै दिएनन् कि त वैकल्पिक उम्मेद्वारलाई मत दिए। यस्तो घटना देशभर धेरै स्थानमा भएको छ। ओखलढुङ्गा रामेछापमा पनि यस्तै प्रकारको अडान राखेर कांग्रेस र एमालेका उम्मेद्वारहरूलाई अप्ठ्यारो पारेका थिए। विश्वव्यापी रूपमा आदिवासी अधिकारका रूपमा आत्मनिर्णयको अधिकार, स्वशासन र स्वायत्तता, आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने अधिकारको पक्षमा माहौल बनिरहँदा कांग्रेस र एमाले मौन रहेको निर्वाचन परिणाम रहेको विश्लेषकहरूको भनाइ छ। हिमालदेखि तराईसम्म, पूर्वको ताप्लेजुङदेखि पश्चिमको कञ्चनपुर दार्चुलासम्म छरिएर रहेका सूचीकृत 60 आदिवासी जनजाति र अन्य सूचीकरणको पर्खाइमा रहेका आदिवासीको केही सामूहिक र केही फरक रूपका सवालहरू छन्। तिनीहरूको सम्बोधन गर्नका लागि अब बन्ने सरकारले पहल गर्ने विश्वास गरिएको छ।
Indigenous Voice.